सावधान, रोक्नु है, रोक्नु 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 रोक्नु।
अडेन जियर अयप्पा।
श्री भाष्यकार भगवानको। आज बिहान बिहान भगवान ऋषिहरूको दर्शनको लागि जानुभएको लक्ष्मीजीले ढोका बन्द गर्दै हुनुहुन्छ, भगवान भित्र प्रवेश गर्दै हुनुहुन्छ।
श्री भक्तवत्सल भगवानको। लक्ष्मीं लीलाशयननिलये वञ्चयित्वावतान्ते रात्रौ गत्वा निशिचरमृगान् संयत्य प्रभाते भूयो वेगादुपगतपतस्त्वा साङ्गपाणेस्य दिव्या संवादोऽयं वपुकनिवहं सर्वदा सन्तनोतु। श्रीमन विद्रुम वर्णते षडरिपो कान्तामणे कौतुक व्याजेन प्रणयानुबन्धकलिहो यक्षाधिप प्रेक्षितः जातो देवशिखामणे स्थितदेशे भूमिनीलापते कारुण्याम्बुधिमे करोतु जगतां कल्याण पारम्परीं। श्री भक्तवत्सल भगवानको। हामीहरू अत्यन्त महत्त्वपूर्ण क्षणमा उपस्थित छौँ। कृपया अरू कुरा नगर्नुहोला, सकेसम्म सबैता ध्यान दिनुहोला। भगवान परब्रह्म परमात्मा भगवान यद्यपि समस्त प्रपञ्चदेखि समस्त स्थितिदेखि पर हुनुहुन्छ, तर समय समयमा भक्तहरूलाई आनन्द दिनका लागि भगवानले विभिन्न प्रकारका लीलाहरू गर्नुहुन्छ। भगवान बिहानदेखि मृगयात्राका लागि हिँड्नुभएको छ, धेरै दिन भयो। भगवान एक्लै एक्लै हिँड्नुहुन्छ, रात्रिमा मात्रै आउनुहुन्छ। सुन्नु है, धेरै दिन भयो एक्लै एक्लै हिँड्नुहुन्छ। हिजो त राति लुटिएर सबै कपडा गर गहना पोसाक सबै लुटिएर भगवान खाली राति पुग्नुभयो भगवान। त्यसले माता लक्ष्मीजीप्रति शङ्का उत्पन्न हुन्छ, कहीँ पनि हजुरको स्थिति राम्रो छैन, हजुरले राम्रो काम गर्दै हुनुहुन्न, हजुरको बाटो राम्रो छैन, हजुरको अङ्गराग छुटेको छ, शरीरमा लागेको चन्दन छुटेको छ, वस्त्र छिन्न भिन्न भएका छन्, चेहरामा प्रष्टसँग हजुर थाकेको लक्षण देखिन्छ चेहरामा, मानव कसैले हजुरलाई धेरै गाली गरेको छ, लुटेको छ, चिथारेको छ, टोकेको छ, के के हो के के गरेको छ, पक्कै पनि धेरै ठुलो शङ्का छ हजुरमाथि। हजुर एक्लै एक्लै हिँड्न थाल्नु भएको छ। त्यसैले हे भगवान, हजुरको स्थिति राम्रो छैन, त्यसै अब हजुर यहाँ आउनु पर्दैन, यो साम्राज्य मेरो हो, वैकुण्ठ मेरो हो। यद्यपि वैकुण्ठै रहने थिएन, यदि म हुन्न थिएँ भने हजुरको वैकुण्ठमा कोही आउनेवाला थिएन, हजुरको वैकुण्ठमा ताला लाग्दथ्यो। यदि मेरा गण, मेरा शिष्य आचार्यहरू संसारमा हुन्न थिए भने, त्रिदण्डी सन्यासीहरू संसारमा हुन्न थिए भने उनीहरूले मान्छेलाई फकाई फकाइकन भगवानका चरणारविन्दमा लगाउँदैनथे भने, उनीहरूले विभिन्न बहानामा भगवानका भक्तिमा जोड्दैनथे भने हजुरको वैकुण्ठ सुनै रहन्थ्यो, यहाँ कोही मान्छे हुन्दैथ्यो, यहाँ एउटा कमिलो पनि एउटा कोही प्राणी रहन्नथे, हजुरको वैकुण्ठ रित्तो हुन्थ्यो। मैले कृपा गरेर मैले सन्यासी महात्माहरूलाई गाउँ गाउँमा घुमेर हजुरका चरणारविन्दको भक्त बनाउन लगाएको हुनाले हजुरको वैकुण्ठ यतिको देखिएको। त्यसैले वैकुण्ठ हजुरको होइन, वैकुण्ठ मेरो हो। आजदेखि यहाँ मेरो साम्राज्य चल्दछ, हजुर यहाँ नआउनु। निद्रा वसां निशि विहाय विहार तल्पे क्व प्रस्थितोऽसि वद पञ्चक तत्त्वतो माम् अन्यादृशं गति मनङ्ग चरित्र संसि वेशस्तु ते विष्णु यत्यरविन्द नेत्र। हे कमलनयन, हजुरको पक्कै पनि धेरै गडबड छ, हजुर पक्कै पनि बाटो बिराउनु भएको छ, हजुर राम्रा बाटोमा राम्रा यात्रामा हुनुहुन्न, त्यसैले हजुरलाई भित्र प्रवेश छैन। मेरा द्वारपालक हो, भगवानका जो द्वारपालक थिए तिनलाई हटाएर माताजीले आफ्ना द्वारपालक खडा गर्नुभएको छ। जो हिजो अस्तिसम्म पुरुष द्वारपालक हुन्थे, आज चाहिँ महिलाहरूले कब्जा गरेका छन् वैकुण्ठमा। द्वारपालकमा हिजो अस्ति रहन्थे, आज महिलाहरूको कब्जा भएको छ। अब भगवानलाई प्रवेश नदिने भनेर बनेको छ। भगवानले भन्नुहुन्छ, भद्रे पयोधि तट कानन वाटिका सुदाटी परस्परवटैस्तुरगाधिरूढ गत्वा विरुच्च कतिसिं समयान पुनश्च प्रत्यागतो मृगयोरस्मिन् किञ्चिदन्यत्। म त घोडामा सवारी भएर आफ्ना गणहरूका साथमा घुम्दै थिएँ, मृगयात्रा गरेर फर्किरहेको थिएँ। मैले त त्यस्तो केही गरेको छैन, मलाई म प्रति कुनै शङ्का गर्नु पर्दैन, भित्र आउन देऊ मलाई, भित्र आउन देऊ मलाई। मैले त सिंह व्याघ्र दुष्ट पशुहरूलाई राक्षसहरूबाट पीडित भएका मान्छेहरूका लागि मात्रै उनीहरूको दुःख टाढा गर्नका लागि, भक्तको रक्षा गर्नका लागि गएको थिएँ। तिमीले मलाई यस्तो नगर, भित्र आउन देऊ। फेरि माताले आज्ञा दिनुहुन्छ, भित्र आउन नदिनु, भित्र आउन नदिनु भनेर माताले रोक्नुहुन्छ। कुत्रास्ति लोके मृगया पराणां तान्ते क्षणं दन्त नखक्षतं च। हजुरका शरीरमा दन्तक्षेत नखक्षेत छ, यो धूर्तको शरीर हो, मृग खेल्नका बहानाका लागि अन्यत्र अन्यत्र गएको हुनुपर्छ। दाँतका दाग गालामा छन्, हातमा पनि सर्वत्र नङका दाग छन्। पक्कै पनि यो राम्रो लक्षण होइन, पक्कै पनि राम्रो लक्षण होइन यो। त्यसैले तत्काल उता धम पठाइदियो भनेर फेरि द्वारपालिकाहरूलाई माताले आज्ञा दिनुहुन्छ। उनीहरूले फेरि भगवान पछाडि जानुहुन्छ। अब त केही न केही गरेर त फकाउनु पर्यो। यसरी भगवानलाई पुनः पठाइसकेपछि भगवान भन्नुहुन्छ, किं मां विशङ्कयसि पङ्कज वासिनी त्वं हन्तुं निशाचर गणा नटवीं गतोऽसि विश्वास हेतु रवद्यदि मे न वाक्यं पृच्छस्व मे परिजनं शपथं विधाय। हे देवी, हे देवी, हेर न, यी मेरा सन्यासीहरू साथमा छन्, मेरा परिगणहरू साथमा छन्, यिनीहरूलाई सोध, मैले केही न केही राम्रो बाटो अपनाएको छैन भने, नराम्रो काम गरेको छु भने यिनीहरू साक्षी छन्, यिनीहरूसँग नपत्याए सोध भनेर भगवानले भन्नुहुन्छ। यो त सबै जे जे छ सबै तिम्रो कारण हो, मेरो केही पनि छैन। माताले भन्नुहुन्छ, स्मेर प्रसून मधुलुब्ध मधुव्रताली रज्जत्वतां स्तव कपीन घनस्तनिं च त्वं पुष्पिणीं मदन विभ्रम जाल मोहात् आलिङ्ग काञ्चन लतां पकिल पल्लवोसि। हजुरका कपाल किन यसरी फैलिएको छ? हजुरको स्थिति राम्रो छैन, कामावेश भए जस्तो देखिनुहुन्छ हजुरले, यस्तो किन हो? यो पक्कै पनि राम्रो लक्षण होइन। हजुरका परस्पर आँखाले अर्कै कुरा बोल्दैछन्, हजुरको शरीरले अर्कै कुरो बोल्दैछ, हजुरले मुखले अर्कै कुरो बोल्दै हुनुहुन्छ, यो चाहिँ राम्रो लक्षण होइन। हे कपटी, हजुर यहाँ आउनु जरुरी छैन, तत्काल जताबाट आएको हो त्यतै जानुहोस्, यहाँ कुनै खाँचो छैन। भगवानले भन्नुहुन्छ, देवी प्रसीदसी नचेन मैका गतिर्मे। हे देवी लक्ष्मी, यदि तिमी खुसी भएनौ भने मेरो अर्को गति कहाँ छ? नै जानुहोस्, आजै जानुहोस्, वैकुण्ठमा हजुरका लागि ठाउँ छैन, वैकुण्ठमा हजुरका लागि ठाउँ छैन, मैले त तपाईँको मुख हेर्न पनि चाहन्न। लक्ष्मी माताले पर्दा लगाउनुहुन्छ, भगवान देखिनुहुन्न। यसरी फेरि भगवान भन्नुहुन्छ, रोषस्तवैष दहनो वदना प्रसूत स्तन्यं बभूव गरलं शयनं फणीन्द्रः अब्धिर्निकेतनमभूत प्रथमावतारे कुक्षौ दिप्सतु भुवनानि कथं तुलान्ते। हे लक्ष्मी, तिमीले गरेका कुरा सबै व्यर्थ छन्। मलाई कसैले केही नराम्रो गर्न सक्छ? कसैले गर्न सक्दैन। हेर, भगवानले फकाउन खोज्नुभयो, लक्ष्मीजीले तपाईँको राम्रो छैन, शेषशय्यामाथि शयन गर्नेवाला हजुरलाई विषले केही गर्दैन। यदि हजुरलाई विषले केही गर्दो हो त पुतनाका स्तन त्यस्तै राक्षसी त हजुरले छोड्नु भएन, त्यो पुतनाका स्तन हजुरलाई किन चुस्नु परेको थियो? त्यो पनि विष लागेको पुतनाका स्तन हजुर त्यहाँ पनि जानुहुन्छ। त्यसैले हजुर त जादुगर हो, नाटकी हो, देखावटी मात्रै हो। त्यसैले हजुरको कुनै विश्वास छैन। मैले आजदेखि पक्का निर्णय गरिसकेकी छु, पक्का निर्णय गरिसकेकी छु, हजुरलाई मैले स्वीकार्दिनँ। भगवान भन्नुहुन्छ, भूत्वा रघुद्भव कुले भुवनेश्वरोहं त्वामेव देवी जनकेन्द्र सुतामवाप्य। अरे लक्ष्मी, तिमीलाई थाहा छैन, मैले रामावतारमा केवल एक पत्नी व्रत धारण गरेँ। 11,000 वर्ष लामो जीवन थियो, एक पत्नी व्रत धारण गरेँ। तिम्रा लागि वर्षौं वर्ष जङ्गलमा भट्केँ, वर्षौं वर्ष जङ्गलमा रोएँ र तिमीले दोस्रो पटक पनि तिम्रो बिछोड भइसकेपछि म जीवनभर भुइँमा सुतेँ, जीवनभर नियम पालन गरेँ र जीवनभर तिम्रा मूर्ति बनाएर 100 भन्दा धेरै तिम्रा मूर्ति बनाएर मैले यज्ञ सम्पादन गरेँ। हेर त, म जस्तो तिम्रो प्रेमी, म जस्तो पत्नी भक्त, म जस्तो पत्नीलाई यति धेरै माया गर्नेवाला संसारमा कोही पनि अर्को कोही छैन। कमसेकम तिमीले त यो पत्याऊ। माता भन्नुहुन्छ, कृत्वा हि जन्म वसुदेव कुले निगूढम गोपाल भूपतनया त्वमाप्य भूया जानामि षोडश सहस्र वराङ्गनाभि आलिङ्गितस्य तव कंस रिपोश्चरित्रम। हजुरले रामावतारको शुद्धिको पाठ सुनाउनु पर्दैन। हजुर यदुवंशको रूपमा हजुर यदुको छोरो बनेर अवतार लिनुभयो। तपाईँको नाटक मैले जानेको छु। एकै रातमा तपाईँ देवकीको छोरो बन्नुभयो, उही दिन उज्यालो हुँदा नहुँदा गएर फेरि यशोदाको छोरो बन्नुभयो। हजारौं गोपिनीहरूसँग अङ्कमाल गर्नुभयो, हजारौं गोपिनीहरूसँग नाच्नुभयो। के भर छ तपाईँको? कुनै भर छैन। त्यहाँबाट छोडेर मथुरा गइसकेपछि फर्केर पनि ती गोपिनीलाई हेर्नु भएन। उता गएपछि हजुरले 16,108 छुट्टै जम्मा पार्नुभयो। त्यसैले हजुरको कुनै भर छैन। हे चोर जार शिखामणि, त्यसैले तत्काल हजुर यहाँबाट पर जानुहोस्। अब आजदेखि वैकुण्ठमा ठाउँ छैन। सम्भूत दिव्य मणिनाच सत्वयाते रम्भोरुपीन कुच कुम्भ युगेन सख्या गम्भीर वामहवन शपथं करोमि सम्भावयासु परिरम्भ भणपाक्रमेन। हे मेरा सन्यासी हो, पर्ख, मैले केही न केही भन्दैछु। लक्ष्मी, तिमीले मेरा कुरा त सुन, यत्तिकै पर्दा नलगाऊ, मेरा कुरा त कमसेकम सुन। मैले यो क्षीर सागरबाट निक्लेको कस्तो मणि समातेर मैले शपथ खान्छु, अथवा मैले अत्यन्त धेरै प्रेम गर्ने तिम्रो शपथ खान्छु मैले, अथवा तिम्रा सखीहरूको शपथ खान्छु मैले। तिमीले अब छोड, यति धेरै नगर, मलाई स्वीकार गर, आलिङ्गनपूर्वक ढोका खोल र म भित्र आउन चाहन्छु, तिमीले अब मलाई क्षमा गर। लक्ष्मीजीले भन्नुहुन्छ, हे भगवान, हजुरले सखीहरूका साथमा म खेलिरहेकी थिएँ, एउटी सखीका हातबाट म खेल्दै थिएँ बल, एउटी सखीका हातबाट, मेरी सखीका हातबाट हजुरले त्यता नजर लगाएर उसका हातमा भएको बल हजुरले खोज्नु भएको होइन, त्यो बल हजुरले खोज्नु भएको होइन। अब हजुरले बल खोज्नु भएको हो, हजुरको पक्कै पनि भरोसा छैन, हजुर पक्कै पनि राम्रो स्थिति छैन। त्यसैले अब कमसेकम सच्चरित्र बन्नुहोस्, अब त बाटोमा लाग्नुहोस्, अब त हजुर सुध्रिनुहोस्। पछाडि छ नि त। अब त कमसेकम सुध्रिनुहोस्। भगवान भन्नुहुन्छ, हेर समुद्र राजकी छोरी, तिम्रो दिल त ठुलो हुनुपर्छ, तिम्रो मन त ठुलो हुनुपर्छ। कमसेकम यो तिम्रो हेर, मैले लिएको तिम्रो यहीँ छ, यहीँ छ।
लक्ष्मीजी हजुरले यो बल यहीँ छ, अब मैले यो बल तिमीलाई दिन्छु, बल तिमीले लिय, अब मैले यो लिनु छैन। बल लक्ष्मीजीले त्यो बल फालिदिनुहुन्छ, मलाई तपाईँको बल यस्ता अर्का अर्कासित घुम्नेले छोएको बल मलाई चल्दैन, मेरो बल पनि मैले त्यतै फालिदिन्छु। फेरि लक्ष्मीजीले उता भगवानले हे समुद्र राजपत्नी पुत्री मेरी प्यारी लक्ष्मी, तिमीले यस्तो नगर त, यो पक्कै पनि राम्रो लक्षण होइन। हेर त ब्रह्माजी उभिराख्नुभयो छन्, भगवान भोलेनाथ यहीँ यत्रा सन्यासीहरू छन्, मेरो बेइज्जत त सानो बेइज्जत भएन, धेरै ठुलो बेइज्जत भयो। घरका कुरा बरु घरमै मिलाउँला, बरु सुटुक्क के के गर्नुपर्छ सुटुक्क कुरो मिलाउँला। अब यसरी सार्वजनिक बेइज्जत भयो भने त साह्रै नराम्रो हुन्छ। हेर त बरु अरूलाई तिमीलाई ठिक छ विश्वास लाग्दैन भने, तिमीलाई विश्वास लाग्दैन भने हेर यी मेरा सन्यासी पराङ्कुश त्यहाँ माथि चढ्नुहोस् त्यहाँबाट। मैले आज यिनी षड्कोप स्वामीजीलाई बीचमा राखेको छु, अबदेखि केही हुन्न, मध्यस्थकर्ताको रूपमा बीचमा राखेको छु, अबदेखि यो रिसाउने काम तिमीले छोड। मेरो तर्फबाट साष्टाङ्ग प्रणाम यिनी षड्कोप स्वामीजीले गरिदिँदैछन् तिमीलाई, तिमीले अब त क्षमा गर। म त्यहीँबाट गर त। मेरो तर्फबाट यिनले क्षमा माग्दैछन्, बारम्बार सुतिराखेका छन् यिनी। यिनी सुतिराखेका छन्, कमसेकम मलाई त तिमीले माया गरेनौ, मलाई त तिमीले मानेनौ। हेर तिम्रो चरणारविन्दमा अत्यन्त निष्ठा राख्नेवाला यिनी चटकोप, यिनी रामानुज आदि, तिमीले एउटाको मात्रै विश्वास गरेनौ। हेर यतिका धेरै सन्यासी रामानुजाचार्य सबैजना यहाँ छन्, यिनीहरूले क्षमा माग्दैछन्। यताको मान्छे पछाडि सर्नु। हे लक्ष्मीजी, अब मेरा तर्फबाट यति धेरै मान्छे मध्यस्थकर्ताको रूपमा, साक्षीको रूपमा मैले राखेको छु, अब त तिमीले क्षमा गर। हेर अरू त हो दिव्य सूर्यहरूमा प्रधान षड्कोप स्वामीजी अत्यन्त तिम्रा पनि प्यारा छन्, यिनी मेरा मात्रै प्यारा होइनन्, तिमीले अनुग्रह गरेका छन्। अघि तिमीले भनेको थियौ यिनी सबै मेरा हुन्, मैले संसारमा पठाएकी हुँ, यिनका कारणै नै आज वैकुण्ठ जुन छ जल्दो बल्दो छ। यदि यिनीहरूले फकाई फकाइकन भगवानका चरणारविन्दमा मन नलगाएको भए, फकाई फकाइकन मन्त्र नसुनाएको भए, फकाई फकाइकन राम्रो बाटोमा हिँड भनेर नभनेको भए, फकाई फकाइकन राम्रो काम गर भनेर यिनले नभनेको भए यदि यो संसार आगोमा जलिसक्थ्यो, यो संसार उहिले सकिन्थ्यो। आज हजारौँ हजार वर्षदेखि युगौँ युगदेखि सन्यासीहरूले प्रार्थना गरेर घुमाई घुमी घुमिकन कहिले मिठो प्रसाद, कहिले मिठो मन्त्र, कहिले रामायण, कहिले कृष्ण चरित्र, कहिले के, कहिले कुन दिव्यदेश यात्रा, कहिले के भनेर विभिन्न बहानामा यिनले नघुमाएको भए, यिनले नस्थिति नगरेको भए तिम्रो वैकुण्ठ रहन्थ्यो, रहन्न थियो। हेर आज तिमीले जसलाई आफ्नो पक्षको भनेको थियौ, तिमीले आफ्ना पक्षका भनेर मानेको थियौ, तिनीहरूले नै तिमीसँग क्षमा माग्दैछन्। यिनीहरूले सहस्र नामवाला भनेर भन्छन्, तर मलाई श्रीधर भन्ने नाम अत्यन्त प्यारो लाग्छ, श्रीनिवास भन्ने नाम मलाई प्यारो लाग्छ, लक्ष्मीपति भन्ने नाम मलाई अत्यन्त प्यारो लाग्छ, लक्ष्मी वल्लभ भन्ने नाम मलाई प्यारो लाग्छ, माधव भन्ने नाम मलाई प्यारो लाग्छ। मा भनेको लक्ष्मी हो, धव भनेको पति। कसैले लक्ष्मीपति, हे श्रीधर, हे राम, हे माधव आदि नाम भनेर कसैले भनिदिँदा मलाई राम्रो लाग्छ। त्यसैले हे महालक्ष्मी, अब थोरै मुस्कुराऊ, थोरै हाँस, अब त पर्दा खोल, अब त पर्दा खोल, तिम्रो मधुर दर्शन देऊ, अब सबै प्रकार क्षमा गर। हेर यी कति बेरदेखि सुतिरहेका सन्यासीलाई अब त तिमीले क्षमा देऊ, अब त वरदान देऊ।
अङ्गीकृत्य मुदं तथा विकटताभिज्ञो वृषं कान्तया सार्धं मङ्गलमज्जनार्थमभिशत पुण्यापगां सत्वरः सर्वाभीष्टफलप्रदानरत सेवागतानां मुहुः पायाद्वो भृगुणार्चितानकपदा श्रीविद्रुमाभः प्रभुः। यसरी लक्ष्मीजीले यति गरिसकेपछि लक्ष्मीजीले आफ्नो पर्दा खोल्नुहुन्छ। श्री भक्तवत्सल भगवानको, श्री लक्ष्मी नारायण भगवानको। अनि लक्ष्मीजीका द्वारपालहरूले बाटो छोडिदिन्छन् र भगवान बिस्तारै आउनुहुन्छ। ब्रह्माजी शिवजी सब तल जानुहोस्, हजुरहरूले बाटो छोडिदिनु, बाटो छोडिदिनु। श्री श्रीनिवास भगवानको, श्री लक्ष्मी वल्लभ भगवानको। यहाँ आरती गर्नु। श्रीमन्नारायण नारायण